यात्रा चाहिँ हाम्रो काकासँग बाह्र विषयसम्मको हो है। अब वडादेखि अब सानोतिनो मिटिङ थियो अनि एकदम राम्रै भयो। अहिले बाह्र जाँदैछौँ। अलिकति हाम्रो बाटोहरू चाहिँ यस्तै छ, किनकि अब बिस्तारै विकास हुँदैछ, बिस्तारै पिचहरू हुँदैछ है। अनि के गर्नु, यस्तै छ गाउँघरको बाटो हो है। अब बिस्तारै विकास त हुन्छ नै, एकैचोटि विकास त हुँदैन, किनकि अब यतै छौँ हामी पनि। अनि त्यस्तै छ दिनहरू त्यसरी बितिरहेको छ। गाउँघरको भिडियोहरू आइरहन्छ। अनि अब मैले गर्ने कामहरू है, अब म चाहिँ किनभने कृषिमा लागि परिरहेको छु अहिले चाहिँ। अब यस्तै होइन हुन्छ नि त, अलैँची सलाइचीहरू यताउति दाना, अनि यता के भन्छ कफी सफीहरू त्यही रोप्ने भइरहेछ। अनि यता मेरो काका हो ड्राइभर चाहिँ। अनि काका भतिजा आज बार्सीतिर यसो हावा खान निस्केको, कति अब गाउँतिरै के मात्रै गर्ने भनेर।
हावा खान निस्किया।
अनि त्यस्तै छ आजको दिनहरू त्यसरी बितिरहेको छ। अझ भोलिको दिनहरू यस्तै छ, यसरी बितिरहेको छ कामहरू। अनि नाच्नु न।
तेरो कुरा सुनेर पनि बाइकै स्टार्ट हुँदैन।
अनि यस्तो भन्छ हाम्रो काकाले फेरि बाइक चाहिँ राम्रो स्टार्ट गर्ने हो अनि नलडाउने हो काका। अनि एकदम ऊ पनि राम्रै ड्राइभर त राम्रो हो नि, भुपु ड्राइभर पो त। तर
त्यस्ता चाहिँ नराखेर अब हटाउनु त्यस्ता चाहिँ।
आदेशमा नआउनु होइन एकदम। अब त्यही हो, दिनहरू यसरी बितिरहेको छ। अनि के गर्नु अब यस्तै छ। मेरो भ्लगहरूतिर चाहिँ यस्तै आउँछ है, अर्ग्यानिकहरू आउँछ सबै। अर्ग्यानिक भन्दा पनि अब मेरो त्यस्तो ठुल्ठुलो सहरको, ठुल्ठुलो बिल्डिङहरूको, ठुल्ठुलो सिटीहरूको चाहिँ आउँदैन है, किनकि मेरो गाउँ यस्तै छ, मेरो ठाउँ यस्तै छ र यस्तोको भ्लगहरू आइरहन्छ मेरो चाहिँ। अब जस्तो छ जस्तो त्यस्तै छ, एडिट सिडिट पनि खासै हुँदैन है।
जस्तो छ त्यस्तै भ्लग आएको हो।
म पनि भर्खर भर्खर नै सिकौरी हो, किनकि तपाईँहरूले सपोर्ट गर्नु होला, सल्लाह दिनु होला। अनि के कस्तो लाग्छ, केमा कमी कमजोरी छ, तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। यही भन्न चाहन्छु। आजको मिनी भ्लग चाहिँ यति नै हो। सन्तोष अफिसियल छ मेरो भ्लग चाहिँ है। अनि तपाईँहरू सम्पूर्ण साथीहरूले यसो हेरिदिनु होला कृपया। अब खासै राम्रो त बनाउनु आउँदैन मलाई पनि, र पनि ट्राई गर्दैछु है, सङ्घर्ष गर्दैछु। अब ती कुराहरू बिस्तारै सफलता हुन्छ होला भन्ने आशा छ मेरो पनि। अनि अब केही होइन, त्यस्तो ठुलो सदस्य ए त पनि छैन। तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि मलाई पनि अलिकति फलोको अभाव है, सब्सक्राइबको अभाव छ। अनि त्यही आशा छ हजुरहरूदेखि, केही आशा छ अब त्यही गरिदिनुहुन्छ कि भने। ए बिस्तारै बिस्तारै बिस्तारै। अनि यस्तो छ हौ हाम्रो बाटोहरू चाहिँ बिस्तारै। अब अलिकति गाउँघरको बाटो अब यस्तै त हुन्छ नि होइन, के कसो काका, गाउँघरको बाटोहरू यस्तै हुन्छ नि, एकदम राम्रो छ।
एकदमै गाउँ विकास गर्नेमा लागि परिरहेको छौँ हामी युवाहरू चाहिँ। अब हामीले यो भतिजको मिनी भ्लगबाट चाहिँ हामीले अब युवाहरू आफै सचेत भएर चाहिँ देश बनाउनु पर्छ भन्ने हो होइन। त्यस पछाडि अब त्यही हो, गडाङगुडुङ बुझौँ न।
गडाङगुडुङ। अनि यहाँ उहाँहरू पनि जाँदै हुनुहुन्छ। अब हाम्रो वडाको सदस्यहरू सबैजना।
ए दाजु बिस्तारै, ए दाजुहरू।
गाह्रो छ हौ बाटो, यस्तो छ, बाटोको स्थिति अलिक गाह्रो छ। बाटो ठिक ठिकै हुन्छ बाटो है, तर अलिकति झन् बढी चिप्लिरहेको। यो चाहिँ हाम्रो पुरानो खेउरिङ जाने बाटो हो है। अब यस्तै छ, किनकि यता वडा भएर पनि अलिकति यता भएर पनि सर्टकट बाटो हानेको। अब हामी बाह्रसौतर्फ लाग्दैछौँ गाइस। Thank you सबैलाई। रात्रिकाली फेरि हाम्रो यात्रा जारी नै छ, रात परिगयो आउँदा आउँदै है। अनि यस्तै छ बाटोहरू। आज अब खेउरिङ आइपुग्नु हुनेछ अहिले है, अपडेट भइरहन्छ। अनि बित्यो जिन्दगी बाढीमा यो गैरी खेत बगायो धानको बिउ, सम्झना मात्रै रहिरहने मरेर जाने बिउ।
अनि आज चाहिँ काकासँग है अब वडातिर गइयो, अनि वडादेखि फेरि तल बाँसतिर थोरै कामतिर गएर आइयो।
अब यस्तो नि हुन्छ, कहिलेकाहीँ है।
ठिक छ, कुनै दिन कुनै बेला यस्तो हुन्छ होइन। बाटो अब अलिकति काफर काफर रहेछ हाम्रो, कच्ची कच्ची रहेछ। कुनै दिन अब पिच हुन्छ, पिच हुनेछ र बनाउने छौँ हामीले सबै मिलेर पहल गर्दैछौँ अब होइन।
पहल गर्दैछौँ।
त्यही हो, अब एकैचोटि सबै कुरा त हुँदैन, तपाईँहरूलाई भनिसकेँ मैले अघि नै अर्को भिडियोमा, पुरा भिडियो हेर्नु होला एकचोटि। अनि बिस्तारै बिस्तारै हुँदैछ र गर्दैछौँ, गर्ने कोसिस गर्दैछौँ हामीले है सबैजना है। अनि यस्तै छ दिनहरू, यात्राहरू गर्नको लागि यत्रो ढुङ्गाहरू सबै रेडी भइसक्यो, त्यो ठाउँ ठाउँमा ढुङ्गाहरू लिइसक्यो। अब बिस्तारै हुन्छ, एकैचोटि त कहाँ हुन्छ र भनेको जस्तो, किनकि अब धेरै सानोतिनो कुरा होइन होइन, अलिकति साधन हिँड्ने चिज हो। अलिकति अब गाउँ अलिकति अब सबै कुरा त बर्खा पनि लाग्दैछ है। अनि त्यही हो, एकैचोटि त हुँदैन, गर्ने कोसिस जारी छ, गर्दैछौँ सबै कुराहरू। तपाईँहरूले अब ए यसको ठाउँ यस्तो यस्तो उस्तो नभन्नु होला कृपया। म चाहिँ जे छ जस्तो छ त्यस्तै नै देखाउने मान्छे हो है। अनि देखाइ पनि रहेको छु तपाईँहरूलाई। अब तपाईँहरूले अनर्थ नसोचिदिनु होला, मेरो गाउँ यस्तै छ र मेरो ठाउँ यस्तै छ,
यस्तै छ हजुर।
यस्तै छ हजुर, यस्तै छ। मेरो काका हो, काका बाबुले एकदम राम्रो राइडर गर्दै हुनुहुन्छ। अनि जस अब गर्व छ काकाले यसरी राम्रो नलडाइ है यस्तो ठाउँमा यस्तो बाटोमा पनि कुदाइरहनु भएको छ र त्यही खुसी लाग्छ मलाई। यस भविष्यमा केही गर्छु भनेर लागि परिरहनु भएको छ र हामीले पनि साथ सहयोग र साथ दिनुपर्छ। अब गर्ने भनेको अहिलेको युवा नेता, ए युवा नेताहरू, युवा केटाहरूले गर्ने हो है सबैजना। म चाहिँ त्यही भन्छु, खाडी नजाउँ, सकेसम्म आफ्नै देशमा गरौँ है।
देशमै गरौँ।
अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा पसिना बगायो भने केही कुरा सिकिन्छ र केही कुरा जानिन्छ पनि। त्यति नै भन्न चाहन्छु। म चाहिँ खेउरिङ गाउँ आइपुगेको छु, आइपुग्न लाग्यौँ हामी खेउरिङ हाम्रो यस्तै छ हाम्रो खेउरिङ गाउँहरू, गाउँघरहरू। अनि त्यस्तै झिलिमिलीहरू, अब के गर्नु गाउँघरको यस्तै त नि हो। अब अरू ठुलो कुरो केही छैन, यस्तै छ।
हामीलाई त साह्रै मन पर्यो, हामीलाई त